नमस्ते। धेरैजना दाजुभाइहरू विदेशमा हुनुहुन्छ र धेरै सोझो सोझो पनि हुनुहुन्छ, किनकि मैले ग्यास्ट्रिकको भिडियोहरू राखिराख्दाखेरि यति धेरै विदेशबाट हैन खाडी मुलुकबाट दाइभाइहरूको बहिनीहरूको फोनहरू आउँछ, मेसेजहरू आउँछ, जो एकदमै धेरै ग्यास्ट्राइटिसले पीडित हुनुहुन्छ, लिभरसँग रिलेटेड पीडित हुनुहुन्छ, एच पाइलोरीले पीडित हुनुहुन्छ हैन। र हजुरहरूको लागि भनेर स्पेसल मैले आज यो भिडियो तयार गर्दैछु है। अलिकति ख्याल गर्नुहोस् आफ्नो हेल्थको बारेमा भनेर। र हजुरहरूको लागि आज म लिभरलाई डिटक्सिफाई गर्ने एकदमै सजिलो केही तरिकाहरू बताउँदैछु र अल्कालाइन जुस र अल्कालाइन वाटरको बारेमा जानकारी गराउँदैछु, जुन आयुर्वेद विज्ञहरूले भन्नुहुन्छ र म पनि एज अ आयुर्वेदिक वैद्य भएको नाताले हजुरहरूलाई यो सब बताउँदैछु है। लिभर स्वस्थ राख्नु आवश्यक छ। तपाईँको फ्याटी लिभर छ, तपाईँको समस्या छ भने आज तपाईँलाई म एक दुईवटा खानेकुराहरू पनि भन्छु र जुन मैले जुसहरू हजुरलाई भन्छु त्यो हजुरले फलो गर्नुहोला है। यसमा अब एकै दिन यो सबै पर्दैन, त्यही पनि हजुरले एभ्री डे यो बिहान यो दिउँसो गरेर पनि खान सक्नुहुन्छ। बिहान उठेर तपाईँले 15 दिन जति यो एप्पल साइडर भिनेगर तपाईँले बाहिर सजिलै पाउनुहुन्छ नि त, तपाईँलाई एभाइलेबल हुने चिजहरू बताउँदैछु आज म है। एप्पल साइडर भिनेगर तपाईँले सजिलै मार्केटमा किन्न पाउनुहुन्छ। एक गिलास नर्मल पानीमा यसको हजुरले 2 बिर्को राखेर अथवा एक चम्चा राख्नुहोस्। एक चम्चा राखेर हजुरले खाली पेटमा यदि यो एप्पल साइडर भिनेगर पिउनुहुन्छ भने तपाईँको लिभर, फ्याटी लिभरहरूसँग रिलेटेड चिजहरू ठिक हुन्छ। तपाईँको पित्त बढेको छ, अम्लहरू बढेको छ भने पनि यसले तपाईँलाई एकदमै राम्रो काम गर्छ एप्पल साइडर भिनेगरले है। र यो एकदमै राम्रो ब्रान्डको हेरेर हजुरले खान सक्नुहुन्छ ल। र अर्को रहेको छ, यो रहेको छ बिटरुट गाजर, अनि त्यसमा मैले सुकेको ड्राई अमला हालेको छु। बिटरुटलाई मसिनो गरेर काट्नुहोस्, गाजरलाई पनि मसिनो गरेर काट्नुहोस्। त्यसपछि अमला तपाईँसँग फ्रेस छ भने फ्रेस, छैन भने ड्राई अमला हजुरले किन्न पाउनुहुन्छ, ड्राई अमला राख्नुहोस्। र यसरी एक जग पानीमा, सिसाको जार भए पनि हुन्छ, यसमा चाहिँ हजुरले यसलाई भिजाउनुहोस् है। र यसलाई रातभरि हजुरले 12 घन्टासम्म छोडिदिनुहोस् र बिहान उठेर हजुरले यो पानी पिउनुहुन्छ 2 गिलास भने तपाईँको लिभर एकदमै राम्रो हुन्छ। एक दिन एप्पल साइडर भिनेगर खानुहोस् अथवा एक दिन यो खानुहोस् अथवा यसलाई बोतलमा प्याकिङ गरेर आफ्नो काममा जाँदै हुनुहुन्छ, ड्युटीमा जाँदै हुनुहुन्छ भने पनि यसलाई खान सक्नुहुन्छ। भरिसके बिहानै 2 गिलास खानुभयो भने एक दिन यो खानुहोस्, एक दिन यो खानुहोस्। अर्को दिन हजुरले काँक्रा, त्यस्तै गरेर पुदिना, यसमा अमला राख्न सक्नुहुन्छ, कडी पत्ताहरू छ भने राख्न सक्नुहुन्छ। र यहाँ रहेको छ लेमन, यसलाई पनि यसरी नै होल नाइट 12 घन्टासम्म भिजाउनुहोस् यसरी र यसलाई छोडिदिनुहोस् अब छोपेर। र बिहान उठेर हजुरले यो पानीहरू पिउनुहोस् अथवा डे टाइममा बिहान भिजाउनु भयो भने इभिनिङ टाइममा पनि पिउन सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ अल्कालाइन जुसहरू भन्छ है। र एप्पल साइडर भिनेगरले पनि एकदम राम्रो गर्छ लिभरलाई स्वस्थ राख्नको लागि। एभोकाडो, स्याउहरू यसको सेवनहरू गर्नुहोला। तपाईँहरू बाहिर भएको मान्छेलाई धेरै खानाको ब्यालेन्सहरू मिलिरहेको हुँदैन। हजुरहरूले घरबाट उतै पाउनुभयो भने फ्ल्याक्सिड आलसलाई भुटेर एक चम्चा खाने गर्नुहोस्, चिया सिड दिनको एक चम्चा खाने गर्नुहोस्। यसमा चाहिँ प्रशस्त मात्रामा फाइबरहरू हुन्छ जसले तपाईँलाई चाहिँ ग्यास्ट्रिक, कब्जियतहरूबाट राहत दिन्छ। यसले एच पाइलोरीबाट पनि छुटकारा दिन्छ तपाईँले। अनि अर्को कुरा भनेको बेसार, प्योर बेसार घरबाट मगाउनुहोस्। घरमा अब नेपालमा हुनेले नेपालमै, म विशेष गरेर आज विदेशमा हुनुभएको दाजुभाइहरूको लागि बताइदिँदैछु है। घरबाट प्योर बेसार मगाउनुहोस्, बाहिर पनि पाउनुभयो भने। र हजुरले बेसारको सेवन गर्नुभयो भने पनि धेरै नखानुहोस् है, फेरि यति यति खाने होइन नि। जस्तो अपरेसन गरेको छ भर्खर भने बेसार खान मिल्दैन, ब्लड पातलो रगतको कमी छ भने बेसार खान मिल्दैन होइन, ख्याल गर्नु होला त्यो चाहिँ। तर प्योर बेसार हजुरले खानुहुन्छ पानीमा राखेर भने यसले पनि तपाईँलाई एकदमै ग्यास्ट्राइटिस, एच पाइलोरी भाइरस, तपाईँको कीटाणु छ, एच पाइलोरीको जीवाणु छ भने त्यसलाई होइन, अनि पेटलाई सफा राख्न, ग्यास्ट्रिक कब्जियतबाट राहत पुर्याउन चाहिँ राहत दिन्छ है। र हजुरले त्यसलाई पनि सेवन गर्न सक्नुहुन्छ। र यो दुईटा तिनवटा चिजहरू मैले भने, हजुरले स्याउहरूको सेवन गर्ने, त्यस्तै गरेर चाहिँ तपाईँले यिनीहरूलाई चाहिँ सेवन गर्न सक्नुहुन्छ है। सबभन्दा राम्रो कब्जियत ग्यास्ट्रिकको रोगमा मेवा खानुहोला। र हजुरहरू यता नेपालमै हुनुहुन्छ भने यो जुस यो पानी बनाउनुहोस् अल्कलाइन वाटर। र हजुरहरू बाहिर हुनुहुन्छ भने चाहिँ तामाको एउटा बोतल जसरी पनि किन्नुहोस् र तामाको बोतलमा पानी राखेर खानुहोस्। यसमा चाहिँ यो मैले गाग्रामा पानी जुन माटोको घैला छ यसमा चाहिँ हामीले यहाँ मैले केही ढुङ्गा राखेको छु यसलाई चिस्यानको लागि। त्यसै गरेर एउटा टुक्रा चाँदी राखिदिनुहोस्, अलिकति तामा राखिदिनुहोस्, होइन? र यसमै तपाईँले पानी बनाएर पनि खान सक्नुहुन्छ, यस्तैमा राखेर पनि नेपालमै हुनुहुन्छ भने यसले चाहिँ पेटलाई सफा गर्छ, लिभरहरूलाई चाहिँ डिटक्स गर्ने काम गर्छ। बाँकी त भगवान्को इच्छा हो, हाम्रो हातमा केही हुँदैन, के हुन्छ के हुनु छ भएर छोड्छ। तर पनि थोरै हामीले हेल्थको बारेमा चाहिँ केयर गर्नुपर्छ, किनकि शास्त्रले नै स्वास्थ्य, साधना अनि सेवा यो कुरा भन्ने गर्छ कि पहिला आफ्नो स्वास्थ्यको ख्याल गर, त्यसपछि साधना गर अनि सेवा गर। त्यसैले यो जुन डिटक्सिफाई जुसहरू छ मैले हजुरलाई बताएको छु, बाहिर हुनुहुन्छ भने यसरी हजुरले खानुभयो भने लिभरहरू चाहिँ सफा गर्छ। र एप्पल साइडर भिनेगर पनि हजुरले अलिकति सर्च गरेर आफूलाई कुनै प्रब्लमहरू छ, कुनै रोगहरूको जटिल रोगको औषधिहरू खाइरहनु भएको छ भने विचार गरेर खानुहोला। अरू त जुनसुकै रोगहरूमा पनि खान सकिन्छ, फरक पर्दैन। हस्, हरे कृष्ण।